खानामा एकदम तपाईँहरूलाई यो विराटनगरको लोकल रायोको साग काटेछ,
रायोको साग भनेर मासु खुवाउने मासु।
मासु ल्याएर छ। अनि मलाई त हुँदैन त यस्तो कहिले सरप्राइज। अनि खाएको चाहिँ नरहेछ होइन, पुरै यस्तो यस्तो दिँदाखेरि नि सबैले चिन्नुहुन्छ होला। यो चाहिँ मेरी प्राण प्यारी।
हाम्रो सुरज सीमा निवास देखाउँदैछु म हजुरलाई।
बिहे गरेको घाममा यहाँबाट घाममा तातेर गएको लुगा तपाईँको जे भएको त्यो बोरा, त्यो जुटको बोरा जस्तो लुगा लगाइदिएको छ है। अहिले छैन त्यो रूप छैन।
कोरेर प्रेम पत्र मायालुलाई दिन।
स्वर यति मिठो लाग्यो, अब मैले कल्पना पनि गर्न सकेको थिइनँ त्यति मिठो स्वर आज आएर यति नमिठो बन्छ भन्ने कुरो।
अनि म घुमाउँदै ल्याउँछु, यसो म हेर्दा त्यहीँ देख्छु, मोबाइलबाट हेर्छु देख्दिनँ।
मेरो पाला पनि बडा पोजतिर छाती तन्काएर फोटो खिच्ने है। भरे बेलुका घरमा ल्याएर फोटो हेर्दा भिआइपीहरूको फोटो आएको छ, मेरो त अनुहारै देखिँदैन, फोटो पनि देखिँदैन केही पनि है। किनभने मोटो मान्छे हाँस्दाखेरि अनुहार मात्र हाँस्दैन, जिउ पुरै हाँस्छ। त्यो भएपछि
नमस्ते हजुर, नमस्ते।
के हो? ए हामी दुईजना
हाम्रो सीमा हुनुहुन्छ।
यहाँ आउने अब जाने तपाईँ
सीमा नमस्ते।
नमस्ते नमस्ते।
जानु जानु
हे भगवान नमस्ते, के छ हाल खबर?
चेन्ज गर्नु न।
एकदम ठिक छ।
एकदम फ्यान भयो, म फ्यान हो है।
अब होइन होइन, म चाहिँ उहाँको फ्यान हो।
अब भेट्न पाएँ मेरो बहिनीलाई सीमालाई। अस्ति ल्याएर बाबाको
सुरज सीमाको घर आइपुग्यौँ।
यता बस्नु नि।
मम्मी हुनुहुन्छ हाम्रो सुरज सीमाको। नमस्ते।
मम्मी है
ए मैले त नमस्ते नगर भन्नु होला, म फेरि गर्छु है, फेरि मान्छेले गाली गर्नुहुन्छ।
भिडियोमा त हो के के गर्ने खायो।
ओ
ए
अब हामी चिया खाँदैछौँ। हाम्रो सीमाले मिठो हातले पड्काउनु भएको चिया।
उहाँलाई कस्तो लाग्छ सोध्नु?
हजुरलाई कस्तो लाग्छ अरे?
मलाई त अब हातै मिठो लाग्छ झन् चिया त।
हजुर। अनि
एकदम
आमा हजुर आराम हुनुहुन्छ नि?
आरामै छु।
हजुर, हजुरले चिया खानु भएन त?
बग्ने भन्नुभएछ। सुगर छ अरे के उहाँलाई?
सुँगुर सुँगुर
हजुर।
सुँगुर भर्खरै त पनि हिजो मात्रै आयो।
ए हो र, लेटेस्ट पो रहेछ।
हिजो मात्रै लेटेस्ट नयाँ सुँगुर आएको छ, त्यही भएर अब नयाँ नयाँ नौलो हुँदाखेरि अलिकति धेरै बारिन्छ
भाउ दिनु पर्यो नि त।
सीमा हजुरले खानु भएन त?
म चिया खान्न, झन् यो मिल्क टी त म खाँदै
ए ल हेर, म नि खान्न थिएँ नि, मलाई किन हेर।
कहिलेकाहीँ खाइहाल्छु।
है अब मैले कहिले खान्छु घरमा।
म चाहिँ हो चिया लभर, जति पनि खान सक्ने।
सीमा सीमा
बिहान हेर्दा नि म खाएकै जस्तै छु।
यिनी खानेकुरालाई सबै कुरालाई लभर हुन्।
होइन होइन, सबै कुराको लभर होइन म।
खानेकुराको हो नि।
सीमा सीमा पानीपुरी लभर।
अनि तर म फुडी हो।
म पानीपुरी चाहिँ खान्छु।
ए ल,
पानीपुरी चाहिँ निदाएका मान्छे पनि उठाएर दियो भनेदेखि उठेर बङ बङ खाइदिने हो नि त फेरि।
हो र, सबै कुरो मनपर्छ मलाई त खानेकुरो, त्यही भएर ज्यान पनि
खाए जस्तै छ नि त ज्यान।
त्यो हामीले देखिरहेछौँ भन्नु पर्दैन हजुर।
जहाँ गुलियो त्यहीँ बाहुन गुलियो होइन, त्यो चाहिँ मैमा मात्रै लागु हुन्छ जस्तो लाग्छ। गुलियो त देख्नै हुँदैन, पुरै हँसुरिहाल्ने हो।
है।
सुरज भाइ भन्नुहोस्, आज खानामा के पाकेको छ? विशेष बन्दोबस्त छ कि?
खानामा एकदम तपाईँहरूलाई यो विराटनगरको लोकल रायोको साग काटेछ। अनि त्यस पछाडि बारीका नि भयो त यो त खोलौँ न।
होइन ठिक छ, ठिक छ।
ए अनि आफ्नै बारीको अकबरे,
सन्चै हुनुहुन्छ?
ए अँ
अकबरे मधेसको अकबरे, अब त्यसलाई जिरे पनि भन्छ यहाँतिर।
भर्खर भर्खरै हो भाउजू।
अनि त्यो बनाएको छ। अब सीमाले राम्रै मिहिनेत गरेको छ। अब हेरौँ, अब मलाई त सीमाले पकाएको असाध्यै मनपर्छ। अब तपाईँहरूलाई
आज चिया त तपाईँलाई पर्लै मिठो लागेर होइन?
चिया त अनि अब भन्नु बाध्य छु नि त त्यसमा।
सदाको भन्दा आज मिठो लागेर होइन?
अब त्यति नभए त फेरि भोलिपल्ट यहीँ पकाउनु पर्छ। अनि बरुभन्दा जे जे ल्याए पनि मैले चाहिँ अब मुन्टो हलाउने गरेर केही कमेन्ट छ भने भनिदिइराखेर जानु होला खानामा। म चाहिँ भन्न सक्दिनँ है सीमालाई,
मैले यही घरमा बस्नु छ भन न।
मैले त यहीँ बस्नु छ, नभए त बर्बाद छ मेरो त। सीमा यो तपाईँहरू आएर होला मिठो।
ए खाना यता पाएको खाने मान्छे गइसक्यो फेरि। यो मान्छे त पुगिसकेछ त, के हो अपु?
म मोटो मान्छे हो, अनि मैले पहिला खानु पऱ्यो नि, मेरो ब्लग पनि हुँदैछ फेरि।
सजिलो भएर
त्यही त।
आफूलाई खाना रेडी भइसक्यो है। यस्तो लेडिज फर्स्ट भनेर जाने खोजिहाल्यो।
को आयो बहिनी?
एकदम ठिक छ, म फर्स्टमा आएर बसिहालेँ त सुरजजी, के गर्ने होला, यहीँ हाल्नु नि।
बस अन्त
सीमा यो पङ्खा खोलिदिउँ होला है।
पङ्खा त खोल्नु।
ल अब
पङ्खा घुमाउँ न, नखोलिदिउँ।
खाना खाने भनेर अगाडि खासमा म बोल्न आएको होइन भाउजू, यहाँ बसेर यसरी बोल्दै थिएँ,
न
कता बस्नु? जता बस्नु हुन्छ।
त्यहाँ मोबाइल अड्याएर गिलासमा आएर खिचिहाल्नु भयो।
ल ल त बस्नु। अब यस्तै छ, मिलाएर बसौँ।
रायोको साग भनेर मासु खुवाउने?
मासु ल्याएको रहेछ,
मेरोमा साग हो। यता रियाक्सन हेर्नु, मासु।
मासु ल्याएर छ। अनि मलाई त हुँदैन त यस्तो कहिले सरप्राइज। अनि
ए
कसम
ओ मैले ल्याएको चाहिँ त्यही रायोको साग हो मेरो तर्फबाट चाहिँ, यो चाहिँ सीमाको हुनुपर्छ।
रायोको साग ल्याएको रे मासु ल्याएको
आया।
यो चाहिँ सीमाको हो, सीमाको।
बिचरा।
ऊ फेरि आफू ऊ हो नि, भेजिटेरियन हो फेरि।
ए हो र, बिचरा भेज मान्छेलाई
हो त। मैले थाहा पारेर ल्याएको, जानेर ल्याएको।
हस् हस् भाउजू, हस् हस् हस्।
भेजिटेरियन, मलाई भेजिटेरियन साह्रै मनपर्छ नि त, त्यही भएर साग ल्याएको।
अहिले उसमा बोल्दै मैले हजुरलाई रिक्वेस्ट पठाएको छु, एक्सेप्ट गर्नु है।
उहाँहरूले निकै हँसाउनुहुन्छ नि।
म हामीहरूले हँसा होइन, हाँस्दिनुहुन्छ अरूजना चाहिँ, अब के भएर हाँस्नुहुन्छ।
हस् हस्।
आमा हजुर त रमाइलो हुनुहुन्छ, के कुरा गर्नु न।
हजुर।
ए मम्मी रमाइलो हुन्छ नि, बोल्नुहुन्न।
के गर्नु र?
भन्नु न,
आउनु न सुरजजी,
हजुर त भेज हुनुहुन्न नि?
होइन, म त छुइनँ,
हो,
म बस्छु ल, केही छैन।
बस्नु न, बस्नु न।
सीमा मात्रै हो, हामी सबै खान्छौँ।
ए हो र, किन बच्चादेखि भेज हो तपाईँ? म चाहिँ मलाई मन परेको भेट्यो भने
अब बस्नु न
भेज बच्चा। भेज बच्चा।
मलाई मन परेको भेट्यो भने तिन थाल पनि बजाउने, मन नपर्ने भेट्यो भने एउटा पिस पनि नखाने।
यो अलिकति यो कुर्सी सानो भएछ है, यो कुर्सी सानो भएछ कि
कुर्सी सानो भएको हो कि कोठा सानो भएको?
ठाउँ चाहिँ सानो भएको, ठाउँ चाहिँ सानो भएको
होइन?
आमा आउनु न, बस्नु।
होइन नि, अहिले बस्छु।
तपाईँहरूको
म त यस्तो अँध्यारोमा आउँदिनँ होला नि, सीमा बत्ती बाल्दैन, बर्बाद छ त फेरि मेरो त आउँदैन। साथीहरूले फेरि अब बोली मात्र सुनेर फेरि यो सुरज सुरज जस्तो लाग्यो भन्नुहुन्छ। अघि फेरि एयरपोर्टमा पनि ल्याउने बेलामा फेरि सबैजना है मैले चिने भने त्यो दाइले कस्तो खतरा भूमिका खेलेको नि, पैसा लिइसकेपछि लास्टमा एउटा सेल्फी लिउँ अरे भने। अब हाम्रो स्पेसल विराटनगरको लोकल अर्ग्यानिक हो यो, अर्ग्यानिक। म पनि आज निकै खुसी छु अब शिशिर दाईलाई, भाउजूलाई होइन, अब हाम्रो यहाँ घरमा यसरी टक्क खाना खुवाउन पाउँदाखेरि को आउँछ को आउँछ, कसले आएर खान्छ कसले आएर खान्छ भनेर म निकै एक वर्षदेखि सोचिरहेको थिएँ, कोही पनि आउनु रहेको थिएन। भरे अब दाने दाने पे लिखा है खानेवालाका नाम भने जस्तै यो चामल चाहिँ समस्या छ।
होइन, खाँदै गर्नु न दाइ दिदी, खाँदै गर्नु।
तर होइन, हजुर त कमेडी च्याम्पियनतिर जानु हो, के बसिरहनु टिचर भएर आफ्नो ट्यालेन्ट खेर
होइन
हजुर हजुर बस्नु मात्रै है त, यहाँ
फालेर।
म
तपाईँ
ठाउँ
बस्ने ऊ हेर्नु यस्तो
अनि
पुगिसक्यो, पुग्छ।
छ, हजुर बस्नु मात्र घरमा चाहिँ यस्तो छ, अब मलाई त्यो राखेर।
होइन, यो
सुरज भाइ चाहिँ टिचर हुनुहुँदो रहेछ, मैले यहाँ थाहा पाएँ।
मलाई चाहिँ थाहा छ।
उहाँले कस्तो इन्जोय गराउनुहुन्छ होला कि के भन्नुहुन्छ तपाईँको स्टुडेन्टलाई?
म स्टुडेन्टहरूलाई अब क्लासरुमभित्र चाहिँ मेरो यो विषयमा गफै हुँदैन कहिले पनि। अनि यसो ग्राउन्डतिर निस्केको बेलामा, बाहिर कतै घुम्न गएको बेलामा चाहिँ फेरि उनीहरूले फेरि अब सुरज सर खोज्छन् यसो रमाउनको लागि, हँसाउनको लागि।
ए हँसाउन रमाइलो।
अनि उनीहरू चाहिँ फेरि अलिकति लिजर पिरियडमा यसो मलाई आइदिए हुन्थ्यो भन्ने जस्तो गर्छन्।
ए
तर मेरो पिरियडमा चाहिँ यो टिकटक युट्युबको केही पनि गफ हुँदैन, विशुद्ध पढाउने काम मात्रै हुन्छ।
हुँदैन, त्यो त हो।
अगाडि पछाडि चाहिँ फेरि उनीहरूलाई यसो रमाइलो रमाइलो गर्नुपर्ने छ भने चाहिँ म गइदिन्छु।
ठिक छ, ल अब खाना खान्छौँ, त्यसपछि बसेर रमाइलो गफ गर्छौँ।
अब खाएको चाहिँ नखिच्नु, डेन्जर पाराले खाइन्छ कि खाएको चाहिँ नखिच्नु होइन, पुरै यस्तो यस्तो दिँदाखेरि नि दाँत झर्ने गरी खाइन्छ कि कहिले काहीँ, त्यो भएर खाएको चाहिँ नखिच्नु।
अनि सुरज सीमाको घरमा खाना खाएर एकछिन थकाइ मारेर टिकटकमा कसले कति चाहिँ कमायो, हामीले किन कमाउन सकेनौँ भन्ने गफ पिटिसकेपछि अब एकैछिन अरू मिठो।
कमायो हामी किन सकेनौँ, हामीले चाहिँ किन करोड कमाउन सकेनौँ भन्ने कुरो हाम्रो यहाँ त्यो विषयमा गफ भइरहेछ। अनुसन्धान गरेर कसरी त्यो एकदम वास्तुशास्त्र अनुसार त्यो कता फर्केर लाइभ बस्दा कमाइ हुन्छ, यी सबै कुराहरू अध्ययन गरेर मात्रै अब लाइभ बस्नुपर्नेछ।
आज भनेपछि छुट्टी लिनुभयो हजुरले स्कुलमा?
आज छुट्टी लियो त सुन्यो भने सरहरूले फेरि स्कुलै छुट्टी लिएको जस्तो हुन्छ, मैले अर्को थोरै कारण भन्नु
अब भिडियोमै आइसक्यो खराब भयो।
ठगिरहे।
ए ल ठिक छ, केही छैन, राम्रो छ।
सुरजजी फस्नुभयो।
होइन अब हाम्रो शिशिर दाई आउने भनेपछि मैले शिशिर दाईको लागि अब काठमाडौँदेखि आउँदै हुनुहुन्छ, 2-4 घन्टाको समय अब किन नछुट्याउने भनेर आजको लागि चाहिँ अलिकति सन्चो सन्चो पनि थिएन कि, त्यही भएर अनि मैले चाहिँ यसो अब स्कुल जान पनि मन थिएन, यसो रमाइलो आजको राशिफल हेरेको बिहान बिहानै रमाइलो मान्छेहरूसँग भेटघाट हुन्छ, रमाइलो कुराकानी हुन्छ भनेको थियो।
सन्चो सन्चो
त्यही भएर अब स्कुल गएपछि अब खासै रमाइलो होला नहोला भनेर शिशिर दाईहरूसँग भेटेँ मैले।
अब तिमीलाई चाहिँ कस्तो लाग्यो उहाँहरूलाई भेट्दा?
मेरो स्माइल देखेर थाहा पाउनु भएको छ नि, यत्तिकै छु अघि बिहानदेखि गाला।
तिमी त जसलाई भेट्दा नि यस्तै हुन्छ नि, भन न ठ्याक्कै चाहिँ कस्तो लाग्यो?
बिसाउनु भएकै छैन उहाँ।
एकदमै एकदमै रमाइलो लाग्यो, उहाँहरूसँग भेट्ने ठुलो रहर थियो, इच्छा थियो। अनि
यता हाम्रो चाहिँ यहाँ कपाल यता बुढाबुढीको छोराको नछुटाउँ है। एकदम हाम्रो अब सबैले चिन्नुहुन्छ होला, यो चाहिँ मेरी प्राण प्यारी, मेरो मुटु
छ्या कस्तो
त्यो हजुर त बोल्नु नै भएन, बोल्नु बोल्नु।
म त कति बोल्छु झन्।
बोलेपछि पालो अरूलाई दिने चलन छैन, त्यही भएर अहिले यो के आएको छेउमा
छ्या
त्यो तपाईँको
होइन, उता त के त्यो यो कुर्सीको आएको है क्या हो? ए आओस् कुर्सी आओस्, केही फरक पर्दैन होइन।
छ्या कस्तो
अनि त्यो चाहिँ ए
छोरो कति राम्रो छोरो छ।
यो मौकाले मिलेको भाइ, हाँस्दै उता यो फेरि हाँस हुनु हाँस्दैन नहाँस्ने बाबु उता हेर, उता हेर, क्यामेरातिर हेर।
यहाँ छ।
अब हाँस भन्नु।
यहाँ हेरेपछि बाबु जहिले पनि यच्चा हाँस्नुपर्छ। यो यस्तो चिज हो, मान्छे हँसाउन यसले जानेको छ यो क्यामेराले, मान्छे यच्चा हाँसो होइन बाबु।
रिसै उठ्यो भए पनि गऱ्यो।
रिसै उठ्यो भए पनि के भन्छन् मलाई।
मैले कति वर्षदेखि त्यस्तै गर्दै आएको छु भन्नु न।
मैले पनि त्यसै गरिरहेको छु। बिहेमा पनि निकै हाँसेँ, त्यस पछाडि चाहिँ कोसिस मात्र गर्दैछु, त्यो हुँदो रहन्छ।
हामी
वास्तवमा बिहेको हँसाएर अहिलेको हँसाइ बिहे अगाडि पछाडिको मैले सुसाइ टिकटक पनि बनाएको थिएँ कि मिल्दो रहन्छ।
अरे
बिहे अगाडि जुन तरिकाले हँसाइन्छ म लाइफमा देखाउँछु कहिले काहीँ। बिहे अगाडि त्यहाँ आउँछ क्वेसन, सुरत बिहे अगाडि कसरी हाँस्नुहुन्छ, बिहे पछाडि कसरी हाँस्दै हुन्छ भन्दैन। बिहे अगाडि जसरी हाँसिन्छ त्यसरी होइन।
बिहे पछाडि उहाँको हाँसो अझ राम्रो भएको छ, अझ निखालिएको छ।
अनि अहिलेको चिया बिहे अगाडि खायो, त्यो अघि खाएको चिया बिहे अघि खाएको जस्तो लागेको थिएन।
बिहे अगाडि खाएको चियाले हो मान्छेको यहाँ जिन्दगी बर्बाद गरेको भनेको चिया
उहाँहरूसँग भेटेर यस्तो लागिरहेछ हामी अघिल्लो जन्ममा छुटिएका थियौँ, यो जन्ममा भेटिएका छौँ जस्तो लागिरहेछ।
होइन। दसैँमा घर तिहारमा घर आएको जस्तो लागेको छ। के को त अघिल्लो जन्म पुरानो हो, कहाँ पुऱ्याइदिएको तिहारमा यसो
हो होइन, हो दसैँमा दसैँको टिका लाउन आएको जस्तो फिल भइरहेछ, आफ्नै घर आएको जस्तो आनन्द।
दसैँ सकिसक्यो तिहारको मिलाएर बुझौँ होइन, भाइ टिका लाउन आएको जस्तो लागिरहेछ।
एकदम यस्तो रमाइलो लागिरहेछ कि कुरै नगर्नु,
अनि हाम्रो सीमा र मम्मीले पनि खाना खानुभयो, हामीले खाएको मात्रै देख्नुभयो होला फेरि।
ए अँ
एकदम ढिला खानु भयो।
अनि खानाको तारिफ गरौँ, सीमाले एकदम मिठो खाना बनाउनु भएको थियो।
धन्यवाद सुशील दादा,
अचार स्पेसल्ली मिठो थियो, त्यो गोलभेडाको मलाई एकदम मनपर्छ। मलाई घरमा पनि त्यही नै बनाऊ भनेर आउँछु मैले होइन धेरैमा।
thank you.
मलाई खासमा त्यो सौभाग्य जुर्दैन
भनिदिनु है, भनिदिनु है।
अनि सबै कुरा मिठो थियो। अनि के अरे त्यो अर्ग्यानिक चामलको भात
धन्यवाद सुशील दादा।
अर्ग्यानिक चामल एकदम यो आफ्नै खेतमा आफ्नै बारीमा फलेको चामलको भात।
कुन धान भन्ने?
यो माइली
माइली।
हो,
माइली यो
मैले।
मम्मी पनि माइली हो,
मै पनि माइली। अब हाम्रो माइली धानको चामल खाएपछि बेग्लै रौनक आएको छ।
मम्मी पनि माइली, बाबा पनि माइलो।
तर थाहा छ एउटा बेस्ट क्वालिटी भनेको यो हुन्छ नि अर्ग्यानिक चामल खानुको। हामीले काठमाडौँको भात खाएको भए अहिलेसम्म 3 चोटि निदाउने बेला भइसक्यो। त्यो पोइजन नै खा जस्तो क्या हुन्छ नि, स्लिपिङ ट्याब्लेटै खा जतिको निन्द्रा लागिहाल्छ। तर यो खानाले निन्द्रा लाग्दैन,
होइन, यो खाने निन्द्रा पनि लाग्दैन। यसको अर्को विशेषता भनेको के छ भने यो खाएपछि 4-5 घन्टासम्म यो पेटमा अडिलो भएर
भोक पनि लाग्दैन।
अँ यो चाहिँ अडिलो
दह्रो दह्रो
भोक त लागेकै छैन, तर
हुन्छ खाना।
दह्रो चाल्ने,
निन्द्रा लाग्थ्यो, निन्द्रा लागेको छैन।
खुवाउनु पर्छ भनेर सुरुमै 4-5 घन्टा।
दह्रो दह्रो चाल्ने। यो खाएपछि 4 घन्टामा अर्को केही खानै पनि पर्दैन होइन।
खानै पर्दैन। अनि त्यो खाना खोज्ने चाहिँ के हो त?
खाना खोज्ने भनेको त्यस पछाडि चिया सिया खाँदा केही फरक पर्दैन। अर्को नास्तै चाहिँ स्पेसली खानु पर्दैन क्या, त्यो सिधै बेलुका भात खाए हुन्छ।
सिधै बेलुका भात खायो हुन्छ।
खुवाउनु पर्छ भनेर सुरुमा 4-5 घन्टा केही खानु।
बाबुलाई के भयो यसलाई चित्त बुझिरहेन त।
आया।
छोरो को भयो छोरी, किन नबोलेको?
अनि हामी नयाँ नयाँ न्युज नेपालको इन्टरभ्यू गर्ने हो नि तपाईँहरूको?
गर्ने हो नि
हामी नयाँ नयाँ न्युज नेपाललाई अब किन नगर्नु र होइन। अब यो मौका मिल्यो, अवसर मिलेको बेलामा म चाहिँ फेरि अवसरलाई
यो त सौभाग्य हो हाम्रो, एकदम ठुलो भाग्य।
नयाँ नयाँ न्युज नेपालको इन्टरभ्यू चाहिँ
अब
तर इन्टरभ्यू भने त व्यवहारिक हुन्छ होइन, तर रमाइलो चाहिँ यहीँ नै भइरहेछ।
गरौँ।
इन्टरभ्यूमा त म फेरि यति इमान्दार बन्छु तपाईँले पत्याउनु पनि हुन्न, यो त्यही मान्छे जस्तो लाग्छ होला होइन। मलाई त अनि अलिकति सुरजी अलिकति थोरै हाँस्नु पनि भन्नुपर्छ।
खासमा
म त फेरि गमक्क परेर गएपछि इन्टरभ्यू भनेपछि मलाई त्यही भएको नि अस्तिचोटि तपाईँहरू त कमेडियन भनेर आएको भन्नुहुन्छ क्या, ए हो भनेर भनेको नि मैले। अब म त इन्टरभ्यू दिने पहिलोचोटि दिने आँटेको होइन। अब म त बिहेमा गएको थिएँ भयो, म त बिहेमा गएपछि फोटो हेर्नु न मेरो सबै रुन आँटेको छ, बेहुलो भएँ गमक्कै पर्नु पर्ने होला। र म पनि अब है फेरि अनुहार पनि त्यस्तै, ससुराले फेरि गल्ती गरेँ। ससुराले के भयो भने तपाईँको बिहे गरेको घाममा यहाँबाट घाममा तातेर गएको लुगा तपाईँको जे भएको त्यो बोरा, त्यो जुटको बोरा जस्तो लुगा लगाइदिएको छ है।
र
अनि त्यस पछाडि गएर लगेर त स्वयम्वर गर्नुपर्ने अरे घाममा लगेर राखेको, त्यो पनि त्यो सूर्यको किरणपट्टि मलाई फर्काइदिएको छ।
ए
अब कुन थाको यो अनुहार त्यसै पनि कालो, झन् त्यो माथि घाम।
उज्याला जो भरे ससुरालले यो भिडियो हेर्नु हो भने तपाईँलाई
ससुराले हेर्नु भनेदेखि अब अर्कोचोटि त अवसर मिल्दैन। अब अरू अरूलाई चाहिँ त्यसो गर्नुहुन्न नि त, अरू अरू सालीहरूलाई त्यसो नगर्नु भन्ने कुरो मेरो कुरो होइन।
कुन ठाउँमा अरे बिहे गर्नुभएको?
ए यिनीहरू सुनसरी जिल्ला
यिनीहरू सुनसरी यिनीहरूमा बिहे गरे होइन।
ए
हामी सोल्टा सोल्टी हौँ त,
घुमेर। मेरो दादा चाहिँ उहाँको मेरो ठुलोबुवाको छोरालाई उहाँको ठुलोबुवाको छोरी बिहे भएको हो क्या,
ए
हाम्रो काका बुढाको छोराछोरीहरू साटा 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 गरे जस्तै छ।
साटो छ।
ए
अनि उहाँ र हाम्रो भेट पनि त्यही दादा भाउजूकै नजिकै।
उसलाई त मैले तपाईँहरू पत्याउनु हुन्न होला कि ऊ 7-8 वर्षको हुँदाखेरि मैले भेटेको।
7-8 वर्ष होइन, 10-12 वर्ष।
10-12 वर्ष त्यतिखेर लुगा सुगा पनि खासै राम्रो लाग्थेन। 7-8 वर्ष हराएर म धरानमा भेटेको, हराएर म खोज्न गएको
धरानमै, धरानमा
ए
त्यतिखेर खोजेर भेटेको। अब जिन्दगीभरि भेट्नु रहेछ, यसरी जुरिराख्नु रहेछ होइन।
त्यस पछाडि पनि दिदी कहाँ जाँदाखेरि कहिलेकाहीँ अब चिया ल्याएर दिने, मुसुक्क हाँस्ने, मिठो बोल्ने, आउनुभयो भने म त सधैँ यस्तै होला, बानी पो त्यस्तो होला भनेर गरिगएँ। त्यो त फर्मेलिटी पुरा गरेको मात्रै रहेछ। यहाँ आएपछि पो असली रूप थाहा भयो, न अब फिर्ता मिल्छ न केही मिल्छ, गाह्रो भयो मलाई। अहिले छैन त्यो रूप छैन।
तर हाँसिरहनु हुँदो रहेछ, तपाईँ हँसाउने उहाँ हाँस्नु।
त्यो त त्यो यस्तो
यो एकदम मिलेको जोडी है, एकजना हँसाइरहने एकजना हाँसिरहने, यो त बेस्ट।
होइन, संसार हाँस्छन् मसँग, ऊ मात्रै हो। पहिले उसले पनि बिहा अगाडि हाँस्ने हो पनि, खुब हाँस्ने। अनि म चाहिँ ल मन परेछ मेरो कुराकानी भनेर गरेको होइन।
मलाई एकदम उहाँ गएपछि एकदम रमाइलो लाग्थ्यो क्या, एकदम हँसाउनुहुन्छ नि त होइन। त्यो त्यतिखेर त बिहे हुन्छ त्यस्तो पुरै
ए हँसाएरै फसाउनु भयो।
तर
जाने बित्तिकै ठ्याक्क ढोका खोल्नुहुन्थ्यो अनि सीमा सीमा बुनु भन्नुहुन्थ्यो होइन, सीमा बुनु खै सीमा बुनु भन्नुहुन्थ्यो। अनि किचनमा आउनुभयो भनेपछि फेरि उहाँ आउने दिन हाम्रो घरमा चिनी चियापत्ती सकिरहेको हुन्छ क्या।
हो हुन्थ्यो।
हो, सधैँ सधैँ कि दुध हुँदैन थियो कि चिनी हुँदैन थियो कि चियापत्ती। त्यतिखेर कालो चिया नखाने होइन, सेतै चिया खानुहुन्थ्यो।
सेतो चिया खान्थ्यो।
अनि उहाँलाई त्यो हाम्रो एकजना बहिनी हुनुहुन्थ्यो, उहाँले पकाएको चित्तै नबुझ्ने। म उहाँ दिदीको घरमा छु भने मलाई उहाँबाट नि बोलाएर चिया खुवाउन पकाउन लाउनुहुन्थ्यो।
त्यस्तो थिएँ म अनि। तर खासमा मलाई चाहिँ उसको जुन एउटा गाना उसले एउटा गीत त्यतिखेर हामी बसेर गफ गर्ने सिलसिलामा एक दुईवटा गीत गाएपछि नि औधी मन परेको, गानै मन परेर बिहे गरेको। मलाई स्वर यति मिठो लाग्यो, अब मैले
ओहो,
बोल्दा
कल्पना पनि गर्न सकेको थिइनँ त्यति मिठो स्वर आज आएर यति नमिठो बन्छ भन्ने कुरो। त्यस्तो मिठो लाग्यो मलाई।
म यहाँबाट
कुन पो गाना थियो
गाउनु
त्यो गाना अहिले गाउँछु नि म, त्यो चाहिँ गाना नगाए, त्यो चाहिँ गाना नगा भन्नुहुन्छ साँच्चै।
साँच्ची सुन कि त्यो गाना झरर हिँड्छ अहिले मलाई, साँच्ची भनेको त्यतिखेर
त्यो गाना चाहिँ नगा।
तर होइन त्यो त हजुरले यो भनिरहँदा त्यो चाहिँ फनकै हिसाबले भन्नुभयो होला,
फनै हो हाम्रो, अब फन हो नि,
सबैको
त्यो रिस राग नभइकन कि छैन।
रिस राग छैन नि।
जस्तो हाम्रो त झगडा भएपछि त हामी त डिभोर्सै गर्न खोज्छौँ।
हाम्रो पनि सोधेको, हाम्रो पनि वकिललाई सोधेको, अनि उहाँले के भन्नुभयो भने सुरज भाइ यो संसारी माया यस्तै हो, जहाँ गए पनि त्यही हो कुराकानी, जोसँग गरे पनि त्यही हो कुराकानी, बरुभन्दा सेकेन्ड ह्यान्ड हुनुभन्दा फर्स्ट ह्यान्डसँगै रमाइलो गरेर बस्छ भनेर उहाँले त्यो यसरी अब्जस के भन्नु त्यसरी सजेसन
मेरो
ए
गरिदिनु भयो।
पहिलोचोटि गाएकोमा यो यत्रो बेर नयाँ
को यत्रो बेरसम्म बसेको बाबु रमाइलो भइरहेछ है
के नाम राखिदिनु भएको छ?
अदिप,
अदिप।
दिप
अदिप उहाँ यो चाहिँ अर्थ भनिदियो। उहाँको विष्णु प्रसाद,
भन्नु भन्नु।
उहाँको नारायणको नाम विष्णु प्रसाद होइन।
ए
हाँस्ने कि भन्ने एउटा कुरो भयो, हाँसेर भन्यो भने चाहिँ के बुझ्यो त होइन, उहाँको नाम के गर्नु त अब, बुझ्नु त
ए अब त
भएन नि त होइन, एउटा एकचोटि नहाँसिकन भन्ने हो।
उहाँको
अनि यसो खोज्दै गएको मै भन्छु उसले हाँसेर भन्न कतिखेर हो होइन, कि भन्ने रिसाउँछ फेरि भन्न दिनु फेरि तपाईँहरू गएपछि अहिले भरे भरे मलाई किन भन्न नदिएको, मलाई किन भन्न नदिएको, म भन्थेँ नि केमा भन्न आउने मान्छे भन्नु
होइन, उहाँको नारायणको नाम विष्णु प्रसाद हो अनि अदिप भनेको चाहिँ विष्णुको प्रकाश अरे क्या, त्यही भएर अदिप राखेको।
हो। अनि यो खिच्न त खिच्यो कि मेरो गोरो आएको छ कालो आएको छ, भोलि त्यो चाहिँ भन्दिनँ, गोरो आएको छ पनि मिलाएर खिच्नु नि, कालो आएको त फेरि दाँत मात्र साथीहरूले
खिच्ने मान्छे कस्तो हेर्नु नि
होइन खिच्ने मान्छे जस्तो भए पनि राम्रो हुन्छ।
खिच्ने मान्छे सबैभन्दा नि
होइन, हुनुहुन्न।
म त यहाँबाट मेरो त निलो भेषमा देख्छु, अनुहार देख्दिनँ, राम्रै आएर छ नि सर।
भाइनेटको प्रोग्राम थियो होइन, किन भयो
ए भानेको पुरा
भन्नु भन्नु।
भाइनेटको प्रोग्राम गर्दा गर्दै रात परेको थियो क्या। अनि उतापट्टि गाइरहनु भएको थियो एकजना सरले, म यसरी भिडियो खिच्दै थिएँ अनि अब सबैको भिडियो खिच्छ नि त, अनि म घुमाउँदै ल्याउँछु, यसो म हेर्दा त्यहीँ देख्छु, मोबाइलबाट हेर्छु देख्दिनँ।
होइन होला, त्यतिसम्म चाहिँ होइन,
साँच्चै। अनि मैले हजुरलाई, अनि तपाईँ त यहाँ त हुन्छ त, मोबाइलमा त हुनुहुन्न भनेको छु, कसम
चुप्ला तेरो मोबाइलको स्क्रिनमा धुलो आयो।
त्यो नर्मली त्यो हरर फिल्महरूमा ऐनामा चाहिँ देखिन्न नि भूतहरू।
कसम दाइ त हो। अँ भूतहरू देखिन्छ।
भूतहरू देखिने होइन, त्यो सामान्य मान्छेले देउताको दर्शन पाउँदैन क्या, हत्तपत्त पाउँदैन। त्यही भएर म त्यतिखेर देवत्व प्राप्त गर्नको लागि म बसेको थिएँ। अब उसो त्यही बेला मेरो कहाँ भेट्नु त मलाई त्यतिखेर त।
होइन होइन,
र अर्को चाहिँ एउटा कुरो चाहिँ के अलिकति थोरै यो
मैले साँच्चै भिडियो अफ गरेर बसेँ, त्यसपछि मैले भिडियो खिचेँ, मलाई लाज लाग्यो।
होइन कालो र गोरोमा चाहिँ थोरै मलाई चाहिँ कहाँनिर भन्दाखेरि यो राति चाहिँ अलिकति थोरै आफूलाई अलिकति कालो भएकोमा पछताप लाग्छ है मलाई। त्यस्तै कार्यक्रममा भिआइपी पर्सनहरूसँग एकचोटि भेट भएको थियो, राति थियो, फोटो खिचौँ भन्यो। म पनि अब भोलि भिआइपीहरूको फोटो फेसबुकमा पोस्ट आउन पाएँ भनेदेखि त म पनि अलिकति चर्चित हुन्छु होला, मलाई पनि मान्छेहरूले ओहो भिआइपीसँग भेट गरेछ। मेरो पालो पनि बडा पोज दिएर छाती तन्काएर फोटो खिचेँ है। भरे बेलुका घरमा ल्याएर फोटो हेर्दा त भिआइपीहरूको फोटो आएको छ, मेरो त अनुहारै देखिँदैन, फोटो पनि देखिँदैन केही पनि है, दाँत मात्र देखिन्छ। अब त्यो फोटो हालेँ भने त फेरि मलाई सुरज यो के अरे भिआइपीको मैले फोटो खिचेर हाले जस्तो हुन्छ नि त, म त्यहाँ भएको देखिँदैन। त्यही भएर मैले उडाइदिएँ। त्यसपछि बुढीको मेकअप चोरेर लाउनु थालेँ, पार लाएन।
पार लागेन के अरे फाउन्डेसन
मेरो साँच्चै मेरो फेस वास नि कति सक्नु भएको थियो उहाँले।
पार लागेन नि त त्यो रहेछ। मलाई जहाँ अमेरिकामै लगेर राखे पनि म गोरो हुन्न छु भन्ने कुरो मैले आफूले आफूलाई विश्वास गरिसकेँ। अब
साँच्चै त्यति बेलाको एउटै फोटो नि हालेनौँ है हामीले। मेरो कति राम्रो फोटो आएको छ कि उहाँको कस्तो।
सन्चो भएन मलाई के भएको?
सन्चो भएन उहाँलाई, दौरा पर्छ कहिले।
वेट।
यस्तै हुन्छ कि अरू बेला पनि सिधै यस्तै हुन्छ।
यस्तो
होइन नभए त अब के थाहा, अब यहाँ अब हाम्रो घरमा बस्नु भएको छ, सन्चो नभए जस्तो आएको, भोलि त मलाई पो आइलाग्छ फेरि यहाँ सुरजले बोलाएर उहाँले खुवाएर के भयो भन्ने कुरो भोलि त हो नि त नि। यसरी पत्रकारहरू भन्नु सुरजजी तपाईँले अप्सरा म्यामलाई के खुवाउनु भएको छ, खानामा मिसावट थियो भन्ने कुरा आउँछ क्या भरे फेरि।
म बिरामी साँच्चै हुने बेला।
तर मोटो मान्छेलाई हाँस्न चाहिँ बहुत गाह्रो हुँदो रहेछ। मैले किनभने मोटो मान्छे हाँस्दाखेरि अनुहार मात्र हाँस्दैन, जिउ पुरै हाँस्छ हेर्नु। त्यो भएपछि मोटो मान्छेहरू हाँसेर गल्यो, हाँस्दा नर्मल्ली काहीँ मान्छे गल्छ त गल्दैन नि, तर मोटो मान्छेहरू चाहिँ हाँस्दा पनि गल्ने क्या नर्मल्ली होइन। यो भुतिल पनि मेरो बाउले के भने होला भनेर हेरिरहेको होला।
थोरै मेरो होला।
किन उप परेको सानो? हेलो भन्नु, हेलो भन्नु, हेलो भन्नु।
यो कुन ठाउँ अरे?
पोखरिया पोखरिया
पोखरिया। हाम्रो सुरज सीमा निवास देखाउँदैछु म हजुरलाई। अपु चाहिँ उता सुरज सीमाको हाम्रो के अरे नाम बिर्सेँ,
अदिप अदिप
त्यो क्युट छ अदिप। अदिप
अदिपसँग
अदिप अधिकारी
अदिप एकदमै ज्ञानी मानिहालेको क्या मसँग है अदिप।
मान्छ नि त, राम्रो मान्छेहरूसँग त तपाईँले परे देख्ने बित्तिकै झन् दिइहाल्ने हो।
होइन
के भन्दै हुनुहुन्थ्यो अरे घरको विषयमा?
ए हाम्रो चाहिँ ग्रामथान गाउँपालिका मोतीपुर वार्ड नम्बर 4, अहिले ग्रामथान गाउँपालिका भएको छ, पहिले चाहिँ मोतीपुर गाविस।
हजुर
त्यहाँ अब पुर्खौली त अब हामीहरूको हजुरबाहरू नै उहिले खोटाङदेखि आउनु भएको त्यहाँ गाउँमा, उतै छ हाम्रो घर, उतै छ।
हजुर,
विराटनगर चाहिँ भर्खर भर्खरै हो, धेरै भएको छैन, भर्खर 2-4 वर्ष हुँदैछ बनाएको। यो घर त यस्तै छ, अब कुटी
कुटी
कुटी यस्तै छ हाम्रो। अब हाम्रोतिर चाहिँ तुलसीको यसरी बाटैमा रोप्ने गर्छ, अक्सिजन पोहोर कोरोनाले गर्दाखेरि सबैले अक्सिजन पुगेन अक्सिजन पुगेन भनेपछि बाटैमा तुलसीको पत्ता खुब चलन दिएको छ त, सब मान्छेले तातो पानी तताउने खाने तुलसीको पत्ता सब बाटैमा उतापट्टि उतापट्टि हामी सबैले बेलुका सब तुलसी देखेर तुलसी खाने अभियान चल्यो क्या हाम्रो पनि।
बाटोमा सबलाई हुन्छ।
अनि त्यो छ, राम्रै छ।
यो ठाउँको नाम चाहिँ पोखर।
यो ठाउँ चाहिँ विराटनगर पोखरिया वार्ड नम्बर 1 विजयपुर टोल भन्छ यसलाई, विजयपुर टोल भन्छ।
हजुर हजुर। ए हजुरले पढाउने स्कुलको नाम के अरे बोर्डिङको?
मैले पढाउने स्कुल झोराहाट, ग्रामथान गाउँपालिका झोराहाटमा जनक मेमोरियल बोर्डिङ स्कुल।
यहाँबाट कति टाढा हो र?
यहाँबाट धेरै छैन, 5-6 किलोमिटर मात्रै छ, 5 किलोमिटर।
ए बाइकमा जानुहुन्छ।
बाइकमा म 5 किलोमिटर 6 किलोमिटर जेर जान्छु। बाइक यही हो मेरो साधन होइन।
तपाईँले रोप्नु भएको फुल?
यो फुल मैले रोपेको होइन, यो त मम्मीले, यो फुल यो गमलामा रोप्ने यो सबै, यो चाहिँ यो सबै मम्मीले हो होइन। यो फुल रोप्ने, खोर्सानी रोप्ने, साग रोप्ने, यो सबै कुरो।
हाम्रो डिआर सर नमस्ते, यो भ्लगमा हजुरलाई स्वागत छ हाम्रो भ्लगमा।
हाम्रो दादालाई दर्शन
हजुर हजुर, धन्यवाद।
हाम्रो डिआर सरहरूकै कारण म यहाँ सुरज सीमाको घरमा छु, कारण उहाँहरूले नै यहाँनिर हाम्रो पद्माजी जो सिङ्गर हुनुहुन्छ उहाँको रिपोर्टिङको लागि चाहिँ
पद्मा
पठाउनु भएको, खटाउनु भएको भनिदिनु क्या।
हामीलाई यहाँ हाम्रो सहकार्य गर्दैछौँ पद्माजीको एउटा गीतमा, त्यसको लागि हामी यहाँ छौँ। डिआर सर ल सबैलाई के भनिदिनुहोस्।
म पनि हजुर मार्फत हजुरसँग एउटा सहकार्य गर्न पाउँदा, हाम्रो देशमा लुकेका प्रतिभालाई अगाडि ल्याउन पाउँदा धेरै धेरै नै खुसी छु।
हजुर
हजुरसँग भविष्यमा नि यो हामीहरूको जुन मित्रता छ सधैँ कायम रहिरहोस्। धेरै धेरै नयाँ ट्यालेन्टहरूलाई, कति देशमा लुकेर बस्नुभएका, आउन नसकिराख्नुभएका मानिसहरूलाई हामीहरूले यो कला क्षेत्रमा अगाडि ल्याउन सकौँ। सबैजनाको आशीर्वाद रहोस् यो विषयमा, होइन?
हजुर हजुर, thank you sir, thank you so much. हाम्रो सहकार्य जारी छ, जारी रहनेछ। ल हाम्रो रामजी छुट्नुभयो, रामजी उता टिकटक गेममा हुनुहुन्छ।
हुन्छ सर, हुन्छ।
हाम्रो राम कोइराला सर हुनुहुन्छ युएसमै, उहाँको पनि ठुलो सपोर्ट छ। अहिले म भयो भने चाहिँ उहाँसँग पनि जोडिन्छु।
नाति खै हजुरआमा
नाति। आमा खै बाबु?
माया गर्दै आमालाई माया गर्दै उम्मा गर्दै।
माया गरिदेऊ, माया गरिदेऊ आमालाई। ए नगर्ने नगर्ने। अँ कहाँ छ?
यो के हो? यो कसको हो? यो
कसको हो?
बाबुको हो?
त्यो बाबुको हो? ए बाबुको त हो त। छ त, नगर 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 नगर।
ओके, अब हामीले सुरज सीमाको घरमा आएर यहाँनिर इन्टरभ्यू गऱ्यौँ, खाजा खायौँ।
खाना खायौँ, चिया खायौँ, सर्बत खायौँ,
उता चाहिँ बाबु चाहिँ रोइरहेछन् मलाई भ्लगमा किन नदेखाएको भनेर।
बाबु रोयो मम्मी।
अनि एउटा कुरा के थाहा भयो भने हामीले यति बेर त बस्यौँ, कुराकानी गऱ्यौँ, सीमाले चाहिँ एकदम मिठो गीत गाउनुहुन्छ अरे भनेर सुरजले
आहा हो नि, म यही गीत सुनेर मख परेको लु त।
फिदा हुनुभयो अरे।
गाइदिनु
गाइदिनु है त।
आज अरूले पनि सुन्नुहोस् न, मैले दिने सुन्दा कस्तो भएको छ मलाई।
गाइदिनु गाइदिनु।
होइन राम्रो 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 भन्न खोजेँ मैले, राम्रो राम्रो प्रोत्साहन गर्दा पनि ल।
राम्रो छ, राम्रो छ, राम्रो छ, न गाइदिनु न।
ल। कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन, राखेर मनभित्र मायालुलाई भन्न किन किन सकिन, तिम्रो मायामा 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 म त परिछायामा।
तिम्रो मायामा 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 म त परे छायामा छायामा।
सक्यो।
ला धेरै धेरै मिठो स्वर
राम्रो गाउनु,
सुन्नुभयो नि, म
रहेछ।
मिठो गाउनुभयो।
दिनदिनै सुन्नु कसरी सहेको छु।
हो, हाम्रो सुरजजी लट्ठो हुनुको कारण हामीले थाहा पायौँ, यस्तो मिठो स्वर रहेछ।
ल धन्यवाद।
बिहे अगाडि चाहिँ यही गीतलाई तारिफ गरेर मार्ने, बिहे पछाडि यही गीत।
ल तपाईँहरू आउनुभयो, हामीले भेट गर्ने मौका पायौँ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है।
एकदमै। अब यहाँ ठुला ठुला लामखुट्टेहरूले पनि हामीलाई
एकदम प्लेन जत्रा लामखुट्टेले अट्याक गरे हामीलाई गाह्रो
होइन यो त विराटनगरको विशेषता भनेकै गर्मी र मच्छर पनि छ एउटा होइन, विशेषताहरू मध्येमा यो पनि पर्छ, यसलाई स्वीकार्नुपर्छ।
हो रहेछ।
ढ्यापढ्याप पारो ढ्यापढ्याप पारो हेऱ्यो होइन।
ल
एकदम खुसी लाग्यो तपाईँहरूलाई भेटेर, फेरि
हस्
दाई दिदी है, फेरि फेरि पनि एकदमै
पनि भेट्दै गरौँला।
हस्,
आउनु होला आफ्नै घर सम्झेर, जतिखेर पनि हजुरहरूलाई
एकदम यो
आफ्नै घर सम्झेर
welcome.
विराटनगर आउँदा
आउनु भएर मात्रै पूर्जा धनी पूर्जाहरूको म फेरि आफ्नै सम्झेर दिन्न नि माथि। ल ठिक छ, धेरै धन्यवाद।
हामी आफ्नै सम्झेर आउँछौँ, धनीपुर अर्कोचोटि आउँदा ठिक्क पारिदिइराख्नुहोस्।
ल
एकदम माइती घर आएको जस्तो फिल भइरहेछ मलाई चाहिँ।
Oh my God, thank you so much, thank you दिदी।
एकदमै एकदमै प्यारो गर्नुभयो, एकदम माया गर्नुभयो होइन, कसम लास्टै यति खुसी लाग्यो कि यस्तो खुसी कहीँ लागेको थिएन।
thank you thank you. माइती घर आएको भन्दा पनि यता बहिनीको घर आएको जस्तो भने मलाई ज्वाइँ बनाएर राम्रो हुन्थ्यो।
ल मैले ज्वाइँ साहब नै भन्छु, ल आजबाट मैले सुरजजीलाई ज्वाइँ साहब भन्छु।
ए आफ्नो फाइदाको।
ज्वाइँ साहब, सुरज ज्वाइँ साहब हाम्रो।
ए ल राम्रो।
ल
अब यो धेरैवटा दसैँ बाँकी गए, यो जनै पूर्णिमा क्वाटी छ, अब सबै हिसाब किताब गरौँला।
अब यो
हस् धन्यवाद।
हो हुन्छ ज्वाइँ साहब हुन्छ, गरौँला।
हुन्छ, हामी बिदा माग्छौँ यो भ्लगबाट, यो भ्लग इन्ड गर्छौँ।
ओके,
बाई बाई, ल
बिराज
हाम्रो छोरा आउनुभयो।
जाँदा जाँदै हाम्रो फुच्चे बाबु
बाई गरिदियो, बाई गरिदियो, बाई गरिदियो।
बाई गर्ने सानो।
बाई गरिदेऊ, बाई।
बाई।